दार्जिलिङ म्युनिसिपालिटीका काउन्सिलर्स महोदयहरू, समष्टिका कार्यप्रणाली चलाउने व्यक्तिहरू, सेन्ट्रल कमिटीका नारी शक्तिका प्रतिनिधिहरू, टाउन कमिटीका प्रतिनिधिहरू, युवा मोर्चाका जनप्रतिनिधिगण, यस प्रोग्रामका आयोजना गर्ने हाम्रा समष्टिका कार्यप्रणाली चलाउने व्यक्तिहरू अनि यस निम्तोलाई स्वीकार गरेर सबै जग्गाबाट आउनुभएका महानुभावहरू अनि साना साना स्टुडेन्ट नानीहरू, विद्यार्थी नानीहरू, शिक्षक शिक्षिका वर्ग जसले आजको यो स्वतन्त्र दिवसलाई सफलीभूत पार्न आउनुभएका सबै सबै महानुभावहरूलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। र विशेष आज मैले केही बोल्ने कुरो त यहाँ छैनन्, दुई शब्द बोलेर जान चाहन्छु यहाँबाट। किन म बोल्न चाहेको थिइनँ, तर मलाई कता कता बोल्न पर्छ भन्ने कुरा मेरो मनमा आयो, त्यसले गर्दा मात्र यो दुई शब्द राख्न चाहेका छु। यहाँ कञ्चनजङ्घा पब्लिक स्कुलमा यो प्रोग्राम राख्नुको उद्देश्य, कञ्चनजङ्घा पब्लिकको यो हलमा यो स्वतन्त्र दिवसको सो अवसर राख्नको उद्देश्य धेरै मर्मा लुकेका छन् यहाँ, धेरैभन्दा धेरै यो हलमा मर्मा लुकेका छन्, व्यथा यो हलले बोकेका छन्। यो व्यथा मर्मा यो हलको प्राङ्गणबाट यहाँ बस्दाखेरि अलिकति चसक्कै छोएको अनुभव भएको थियो, त्यसले गर्दा मैले यहाँ दुई शब्द राख्न चाहेँ। किन यो 15 अगस्त स्वतन्त्र दिवस, 75औं स्वतन्त्र दिवस मेरो नानीहरूले, स्टुडेन्ट नानीहरूले गर्छु भनेका थिए, तर पनि उहाँको यो स्वतन्त्र दिवसको प्रोग्रामलाई अलिकति जोइन्टली गर्नुपर्छ भनेर उहाँलाई रिक्वेस्ट गरेका थिए। कारण प्रिन्सिपल महोदयलाई पनि कता कता ओभरलुक गरे मैले यहाँ गर्न चाहेँ, तर यहाँ गर्न चाहेको मेन उद्देश्य के हो भने यो हलको यहाँ तपाईँहरू जति पनि भेला हुनुभएका छन्, यो हलबाट धेरैभन्दा धेरै साहित्यकारहरू, चित्रकारहरू, सङ्गीतकारहरू, हुनहार व्यक्तिहरू, धेरै विद्वान व्यक्तिहरू, विद्यार्थी नानीहरू, शिक्षक शिक्षिका वर्गले अध्ययन गरेर जन्माएको चिजहरू यो हलबाट जन्मिने प्रथा हुन्छन्। तर यो हललाई नचिन्ने धेरै मानिसहरू यो पहाडमा लुकेका थिए, रहेका थिए, तर फेरि पनि आज यो हललाई टालटुल गरेर अलिकति भए पनि स्याहार सुसार गरेर 75औं स्वतन्त्र दिवस मनाउनमा हामी सक्षम भयौँ। जे जस्तो प्रकारले यो जग्गाले, यो हलले मर्मा बोके तापनि, व्यथा बोके तापनि, तर आज यो हलबाट कैयौँ नानीहरू नृत्य प्रदर्शन गर्नुभयो, सङ्गीत प्रदर्शन गर्नुभयो। यो हलले एउटा गरिमा बोकेर गएको जस्तो अनुभव लाग्यो मलाई। यो हलले आज गरिमा बोकेर पक्कै गएको जस्तो मलाई लाग्यो। त्यसले गर्दाखेरि देश आजाद भएको अङ्ग्रेजको शासनमा, 200 वर्षको शासनमा भारत देशको कैयौँ प्रान्त प्रान्तबाट देशका बलिदान दिने ती सपुतहरूलाई आजको दिनमा स्मरण गर्ने समय दिन, राष्ट्र झण्डालाई राष्ट्रधुनबाट स्लोट गर्ने दिन, आदर र सम्मान गर्ने दिन। साँच्चै नै हामी पनि हाम्रो आफ्नो पार्टी अफिसबाट झण्डालाई आदर सम्मानको साथ दियो र धुप बालेर स्लोट गरेर आयौँ। त्यस पश्चात यहाँ पनि स्कुलको प्राङ्गणमा यो माथिल्लोपट्टिको हलमा हाम्रा सभासदको थ्रुबाट, उहाँको हैसियतबाट अनि हाम्रा प्रिन्सिपल अनि यो समष्टिको कार्यप्रणाली चलाउने सबै व्यक्तिहरूको तर्फबाट त्यो धुन सँगसँगै उहाँलाई आदर सम्मानको साथमा राष्ट्र झन्डालाई स्लोट गरेको यो आज हामीले यो जग्गाबाट हामी खुसी छौँ, अति खुसी छौँ। किनभने 200 वर्ष अङ्ग्रेज शासनले गरेको मुक्तिको बादमा आज 75औं साल आज बितेर जाँदाखेरि पनि तर यो जातिले न्याय पाएको छैन। सरकारको यो तिरङ्गालाई जहिले पनि हामी स्लोट गर्छौँ, सम्मान गर्छौँ, इज्जत गर्छौँ, यो तिरङ्गालाई स्लोट गर्छौँ, सम्मान गर्छौँ। जति बेला यो देशलाई आहुति पर्छन्, जति बेला यो देशलाई केही दिन पर्छ, जति बेला यो देशलाई खुन दिन पर्छ, जति बेला यो देशलाई आज हामीले रगत दिन पर्छ, हाम्रो पसिना दिन पर्छ, त्यति बेला यो गोर्खे सन्तान अगुवै अगाडि बढेर देशको सात सिमानामा यो छातीमा गोली थापेर यो देशलाई बचाउने काम गरेको हुन्छ। तर पनि अहिलेसम्म यो देशको यो तिरङ्गा झन्डालाई स्लोट गर्दै आएका छौँ। 75औं साल बितेर जाँदाखेरि पनि आजसम्म स्लोट गर्दै आएको छौँ। तर पनि हामी जहीँको तहीँ छौँ, बिरानो भएर बसिरहेका छौँ। न्याय दिनपर्छ, देशले न्याय दिनपर्छ। यो साना साना बालका नानीहरूको भविष्य राम्रो भएर जान पर्छ भन्ने हेतुमा आज यो गणतन्त्र दिवसको शुभ अवसरमा हामी अपिल गर्न चाहन्छौँ, देशलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यो देशले हामीलाई सम्मान, यो देशले हामीलाई आदर सम्मान गरेको हुनपर्छ हामी भन्न चाहन्छौँ। किनभने यो जग्गामा साह्रै बिरानो भइसकेका छौँ, साह्रै नै आज दुखित छौँ हामी। त्यसले गर्दा आज यो कञ्चनजङ्घा पब्लिक स्कुलको यो प्राङ्गणमा आज हामीले यो स्वतन्त्र दिवस मनाउनमा सक्षम भयौँ। सँगसँगै हजुरलाई यो दुईटा शब्दमा केही कुरा राख्न चाहन्छु। त्यो के हो भने 20 तारिकको दिन भाषा मान्यता दिवस, भाषा दिवस हामीले गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट धेरै पार्टीहरूले आफ्नो आफ्नो थलोमा, आफ्नो आफ्नो जग्गामा उहाँहरूले भाषा दिवस मान्यता उहाँले मनाउनु हुँदैछन्। यसुसले गर्दा आज म तपाईँहरूलाई यहाँबाट नै घोषणा गर्न चाहन्छु, कञ्चनजङ्घा पब्लिक स्कुलको यो प्राङ्गणमा भाषा दिवस 20 तारिकको दिन शिक्षाविदहरू, साहित्यविदहरू, भाषाविदहरू यहाँ आएर भाषाको बारेमा धेरै राम्रा राम्रा कुराहरू उहाँहरूले राख्नु हुँदैछन्। भाषाले गर्दा आज वनवास लागेका कुराहरू, धेरै कुराहरू।